जय मसीह, तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज। म हुँ जेरम, तपाईँहरूको सामु आज फेरि अर्को एउटा भिडियो लिएर आएको छु र यहाँहरूलाई म अवगत गराउन चाहन्छु कि भोलि शुक्रबार, आज 2076 साल 5 गते हो र भोलि 6 गते र भोलि शुक्रबार, भोलिको शुक्रबार चाहिँ विशेष शुक्रबार हो, किनभने भोलिको दिनलाई सारा विश्वभरिका इसाईहरूले गुड फ्राइडेको रूपमा लिने गर्दछन्। र यो गुड फ्राइडे भनेको के हो, किन मनाइन्छ, कसरी मनाइन्छ, यसको बारेमा केही कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। र यसै क्रममा आज मैले तपाईँहरूको सामु एकजना व्यक्तित्वलाई ल्याएको छु। उहाँ चाहिँ पोखराको नयाँ गाउँ चर्चको एकजना एल्डर हुनुहुन्छ, लाजरस उहाँको नाम हो र उहाँले चाहिँ हामीलाई यसको बारेमा जानकारी दिनुहुनेछ। दाजु, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
यहाँको पुरा परिचय दिनुहोस् न पहिला।
मेरो नाम लाजरस हितैषी। हजुर। म नयाँ गाउँ चर्चको सदस्य हुँ, साथसाथै एकजना एल्डरको रूपमा त्यहाँ सेवा गर्छु र पूर्णकालीन रूपमा पनि चर्चमै रहेर सेवा गर्ने मौका पाएको छु।
जसरी मैले अघि भने कि यो भोलि चाहिँ गुड फ्राइडे हो, त्यसपछि चाहिँ आइतबार इस्टर सन्डे पनि भनिन्छ। यो गुड फ्राइडे भनेको के हो, अलिकति खुलाएर बताइदिनुहुन्छ कि?
धन्यवाद। गुड फ्राइडे शब्द आफैमा असल छ, असल शुक्रबार हो। यो खास कसरी असल शुक्रबार हुन आयो अर्थात् गुड फ्राइडे भनेर संसारले यसलाई मान्यो भनेदेखि आजभन्दा 2000 वर्ष पहिला भनौँ, येशू ख्रीष्टको समयमा जब परमेश्वरले मानिस रूपले यस धरतीमा आउनुभयो, मानव रूपमा मानिसहरूसँग खाने खेल्ने बस्ने अवस्थामा उहाँले जीवन जिउनुभयो। अनि त्यसपछि मानिस जातिको पाप मोचनको लागि उहाँ आउनुभएको कुराको प्रमाण दिनलाई उहाँ मानव रूपमा बलिदान हुनुपर्ने, मर्नुपर्ने बेला पनि आयो। र त्यही मृत्यु उहाँको लागि त दुःखको शुक्रबार हो, एकदमै कष्टको शुक्रबार हो, अब एक हिसाबले मृत्युको शुक्रबार हो। तर त्यो मानिस जातिको लागि दुःखको थिएन, कष्टको थिएन, मृत्युको थिएन। त्यसकारण मानिस जाति, संसारका सबै मानिस जातिको लागि असल शुक्रबार बनिदियो। किनभने उहाँको मृत्युमा सम्पूर्ण मानवको लागि पाप छुटकारा छ, पाप मोचन छ। उहाँले बगाएको रगतद्वारा मानिसको पाप क्षमा हुन्छ र उहाँले चढाएको त्यो जुन क्रुसमा चढाइएको शरीर छ, जुन झुन्डाएर मारियो त्यो बेला, त्यो शरीर चाहिँ मानिसको पाप मोचनको लागि बलिदानको शरीर थियो। त्यसकारण यो असल शुक्रबार हुन आयो। र अब संसारका मानिसहरूको लागि असल शुक्रबार त्यति बेला यो प्रमाणित हुन्छ जति बेला संसारका सबै मानिसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छन्। जसले स्वीकार गर्छ तिनीहरूको लागि मात्रै हो यो असल शुक्रबार, नत्र अरूहरूको लागि त असल शुक्रबार त एउटा रमाइलो गर्ने, मोज मस्ती गर्ने, हाँस्ने खेल्ने, पार्टी गर्ने मात्रै होला। तर साँचो क्रिस्चियनको लागि यो पाप मोचनको लागि, पाप छुटकाराको लागि बलिदान भइदिनु भएको ख्रीष्ट येशूको त्यही शुक्रबार भएको कारणले यो असल शुक्रबार।
भनेपछि यो गुड फ्राइडे भनेको हरेक हप्ताको फ्राइडेलाई चाहिँ गुड फ्राइडे भन्न मिलेन, होइन?
मिल्दैन।
यो वर्षको
हजुर, वर्षमा एकचोटि, त्यो पनि येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएको दिन, जुन दिन पर्छ, जुन एउटा तारिक अनुसार, डेट अनुसार पर्न जान्छ, त्यो दिन मात्रै असल शुक्रबार हो। तर अब हप्तामा एक दिन त पर्न आउँछ शुक्रबार, तर हरेक दिन नै अब शुक्रबार सम्झिँदा त असलै शुक्रबार भयो। तर वास्तविक मानिस जातिको पाप छुटकाराको लागि बलिदान हुनुभएको, एउटा पाठोको रूपमा बलिदान हुनुभएको दिन एउटा मात्रै शुक्रबार हो, त्यो वर्षमा एकचोटि।
भनेपछि यो दिनलाई चाहिँ हामीले दुःखको रूपमा पनि मनाउन सकिन्छ वा खुसीको रूपमा पनि मनाउन सकिन्छ भन्नुभयो, खोज्नुभयो कि?
दुःखको रूपमा मनाउन सकिन्छ भन्दाखेरि त्यति अहिले उपयुक्त नहोला।
हजुर।
तर ख्रीष्ट येशूको लागि दुःखको दिन थियो भन्न खोजेको। तर सम्पूर्ण मानव जाति जो पापबाट छुटकारा भएका, ख्रीष्ट येशूले मेरा भनेर आफ्ना सन्तान बनाउनु भएका मानिसहरूको लागि यो चाहिँ असल शुक्रबार, गुड फ्राइडे नै हो।
अनि यसलाई हजुर, अनि यसलाई कसरी मनाउनुहुन्छ तपाईँहरूले?
कुरा छैन।
प्रायः जसो चर्चमा कसरी चाहिँ सेलिब्रेट गर्नुहुन्छ?
अब यो त यसको विधि विधान, तौर तरिका, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराका केही तौर तरिका त छैनन्, लिपिबद्ध रूपमा त छैनन् है। तर यो चाहिँ विशेष गरेर येशूले हाम्रो लागि क्रुसमा मरेर पाप मोचन गरिदिनु भयो, हामीले पाप छुटकारा पायौँ भनेर एउटा उत्साह हुने, हैन? नरक जाने बाटोबाट म फर्किएर स्वर्गको नागरिक एउटा पथिक भएँ भनेर स्वर्ग जाने म नागरिक कन्फर्म भएँ भनेर पक्काको रूपमा मनाउने। यसको लागि साथीहरू, विश्वास गर्ने व्यक्तिहरू बसेर, मण्डलीका सदस्यहरू जम्मा भएर परमेश्वरले आफ्नो पुत्र येशू पठाइदिएर हाम्रो लागि गरेको कार्यको लागि परमेश्वरलाई धन्यवाद दिने। हुनसक्छ त्यो येशूले कति दुःख पीडा सहनुभयो होला भनेर केही अनुभूति गर्ने मनमा। अब शरीरमै हामीले गर्नु पर्दैन अहिले, किनकि हामीले हाम्रो शरीरलाई कुनै किसिमको चोट पार्नु पर्दैन, तर मनमा त्यो अनुभूति गर्नु राम्रो हुन्छ, किनकि त्यो त साह्रै पीडादायी मृत्यु थियो नि त। त्यस कारणले त्यो सम्झने अनि बसेर परमेश्वरलाई धन्यवाद दिने अनि साथीभाइ एक आपसमा बसेर एउटा आनन्दको समय बिताउन चाहिँ हामी त्यसरी गर्छौँ।
अनि कसैले भन्छ नि यो क्रिसमस भन्दा पनि अझ यो गुड फ्राइडेको दिन अझ महत्त्वपूर्ण हो भनेर, तपाईँ के भन्नुहुन्छ?
तुलनात्मक रूपमा त महत्त्वपूर्ण हो भनेर छुट्याउन त म सक्दिनँ, होइन। क्रिसमस पनि जन्मदिनलाई मनाउँछौँ, प्रभु पनि येशू ख्रिस्ट पनि परमेश्वर, अदृश्य परमेश्वर दृश्य भएर आउनुभएको रूपको दिन जन्मदिन मान्छौँ। त्यो नभएपछि त मृत्युको कुरै आउँदैन। त्यसकारण क्रिसमसभन्दा यो छुट्टै अथवा यो गुड फ्राइडेभन्दा क्रिसमस ठुलो भनेर तुलनात्मक रूपमा एक अर्काभन्दा ठुलो सानोमा ठान्दिनँ। यी महत्त्वपूर्ण, दुवै महत्त्वपूर्ण छन्। ख्रिस्ट येशूको जन्म पनि हाम्रो लागि आवश्यक छ र उहाँको मृत्यु त झन् आवश्यकै छ। त्यसकारण यो दुवै दिन क्रिस्चियनको लागि बराबर हो।
त्यसो भए जसरी चाहिँ 2075 सालको वैशाख पुस 10 गतेको त बिदा दिएन सरकारले, र यो दिनलाई पनि सायद बिदा दिए हुन्थ्यो भन्ने लाग्छ कि हजुरलाई के लाग्छ?
अब बिदा यो सरकारी नियमको कुरा भयो र सरकारले हाम्रो इच्छा बिदा, अब बिदा त राष्ट्रव्यापी रूपमा दिँदा झनै राम्रो, नभए पनि यो क्रिस्चियन आस्थामा रहनेहरूले यो बिदा रूपमा दिन सकिन्छ भने सरकारले दियो भने त हामी खुसी नै प्रकट गर्छौँ।
तर हजुरको इच्छा भनौँ न, किन चाड हो यो, किनभने बिदा नदिएपछि त यहाँ त विद्यार्थीहरू स्कुल जाने भए होइन, अब कर्मचारीहरू काममा जाने भए, उनीहरूले जुन पूर्ण रूपमा सेलिब्रेट गर्नुपर्ने थियो त्यो त गर्न पाएनन् नि होइन र?
तर यो हजुर धन्यवाद, यो इच्छा सबैसँग छ, साना बच्चादेखि हामी वृद्धसम्म हामी खुसी मनाउने नै हो।
इच्छा त होला नि।
तर अब छुट्टी भएन भनेर यो विद्यार्थीहरूको पनि पढ्ने पिरियडको समय 8-10 वर्ष होला, 12-15 वर्षसम्म पढ्ने समयसम्मलाई हो। कर्मचारीहरू पनि आफ्नो समय हो, व्यक्तिगत छुट्टी लिएर पनि गर्न सकिन्छ। तर सरकारले दिएन भनेर हामीले छुट्टै दुःख मनाउ गरेर नारा जुलुस गर्नुपर्ने अवस्था पनि छैन।
छैन,
तर दिएमा हामी खुसी नै हुन्छौँ, खुसी नै।
खुसी हुनुहुन्छ। अनि अब भनौँ यो गुड फ्राइडेको कुरा त हजुरले खुलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब गुड फ्राइडे पछि जुन सन्डे आउँछ नि, इस्टर सन्डे, त्यो दिनमा चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएको दिन, यसलाई पनि कसरी चाहिँ तपाईँ व्याख्या अथवा वर्णन गर्न सक्नुहुन्छ?
धेरै धन्यवाद। अब येशूको मृत्यु मृत्युमै सीमित भएको भने त अर्थ नै थिएन। आज संसारका मानिस पनि जो पनि मर्छन्, सिद्धिराखेको छ, सिद्धिए गए। तर ख्रिस्ट येशूको मृत्युपछि पुनरुत्थान नहुनु भएको भए उहाँको ईश्वरत्व नै रहने थिएन। उहाँ ईश्वरत्वको प्रमाणितको लागि पनि उहाँ पुनरुत्थान आवश्यक छ। जुन शरीरमा मर्नुभयो त्यही शरीरमा बिउतुनुभयो। आज यो मानवीय दिमागले, मानवीय सोचाइले परको कुरा हो। यस कारणले पुनरुत्थानको दिन, इस्टर त अब यो पछि राखिएको नाम होला, पुनरुत्थानको दिन जुन बौरी उठाएको दिन हो, यो चाहिँ एकदमै महत्त्व छ। मृत्युलाई प्रमाणित गर्ने, मृत्युलाई जित्नुभयो है भन्नेको प्रमाण हो। जुन शरीरमा उहाँ मर्नुभयो त्यही शरीरमा गाडियो, त्यही शरीरमा 3 दिनपछि बौरी उठ्नुभयो। त्यो दिन सन्डे आइतबारको बिहान त्यो देखा पर्नुभयो मानिसहरूसँग, आफ्ना साथीहरूसँग, आफ्ना मित्रहरूसँग, आफ्ना चेलाहरूसँग, र त्यो समाजमा देखा पर्नुभयो। त्यो कारणले गर्दा त्यो आइतबार त महत्त्वपूर्ण छ, नत्र त ख्रिस्ट येशू त आउनु जानु चमत्कार गर्नु ठुलो कुरो छैन। तर ईश्वरत्वको प्रमाणित दिनु नै बौरी उठ्नु आवश्यक थियो, त्यो भएरै पनि पुरा भयो। यस कारणले इस्टर सन्डे अर्थात् पुनरुत्थानको आइतबार महत्त्वपूर्ण आइतबार हो। यो त हाम्रो लागि त झन् खुसीको कुरा हो। हामी पनि शरीरमा मर्छौँ, मरेर सिद्धिँदैनौँ, येशू जस्तै बौरी उठ्छौँ र सशरीर स्वर्ग जान्छौँ भन्ने हामीलाई पनि आशाको दियो हो यो।
हजुरले आशा त राख्नुभयो, अब भनौँ न अहिलेसम्म कुनै पनि संसारमा व्यक्ति मरेर पुनरुत्थान अथवा तपाईँको भाषामा पुनरुत्थान वा पुनर्जीवित भएको त्यस्तो घटनाहरू हामीले सुन्न र देख्न पाउँदैनौँ, तर येशू ख्रीष्ट चाहिँ साँच्चै पुनर्जीवित हुनुभएको भनेर तपाईँको विश्वासको आधार के?
यसको त पहिलो कुरा बाइबल हो। विश्वमा अकाट्य पुस्तक नै बाइबल हो। धर्मशास्त्रको रूपमा संसारले मानिआएको पुस्तक नै हाम्रो लागि पहिलो कुरा हो। अर्को कुरो उहाँको वंशावली छ र इतिहास छ। यो धर्मशास्त्र आफ्नो ठाउँमा होला, विश्वको इतिहासले प्रमाणित गर्छ कि एउटा यस्तो व्यक्ति थियो जो शरीरमा जन्म भयो, जीवन जियो र उहाँ उनलाई मारियो र तेस्रो दिनमा बौरी उठेका प्रमाणहरू आज संसारमा अवशेषहरू छन्। मान्छेले त्यसमा खोजीनीति गरिराखेका छन्, त्यसमा अध्ययन गरिराखेका छन्, जीवन बिताइराखेका छन्। त्यस कारणले पनि यो पक्का कुरा हो कि येशू ख्रिस्ट शरीरमै बौरी उठ्नुभयो।
र बाइबल धर्मशास्त्रले भन्छ शरीरमा बौरी उठिसकेपछि 40 दिन 40 रात समाजमा देखा पर्नुभयो, खानुभयो, घुम्नुभयो, हिँड्नुभयो, डुल्नुभयो, सबै गर्नुभयो, जसरी तपाईँ हामी चलहल गर्छौँ त्यसरी उहाँले गर्नुभयो। अनि त्यही शरीरमा 40 दिन पश्चात त्यही शरीर उडेर जानुभयो भन्ने इतिहास छ बाबा। अब बाइबल मात्रै भए त एउटा क्रिस्चियनहरूको मात्रै भन्ने हुन्थ्यो, अरू जो कि नास्तिकहरू छन्, विज्ञानतिर साइन्समा मन गर्ने अब विचार गर्नेहरू छन्, उनीहरू छन् र अन्य धर्मका बुजुर्ग व्यक्तिहरू पनि येशू बौरी उठेको भन्नेमा चाहिँ विश्वास गर्छन्। यस कारणले पनि यी प्रमाणका कुराहरू।
अब यो हाम्रो जुन यो लाइफ न्युज टेलिभिजन छ, यहाँ त हाम्रो दर्शकहरू धेरै दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरको तर्फबाट एउटा इस्टरको र गुड फ्राइडेको बेलामा एउटा सन्देश के दिन चाहनुहुन्छ?
म हाम्रा आफन्त इष्टमित्र देशवासी दाजुभाइ दिदीबहिनीहरूको अगाडि के भन्न चाहन्छु भने मानव जीवन जन्मेर जिएर मात्रै सार्थक छैन र यसपछिको अनन्तताको लागि आत्माको लागि पनि हामीले ठाउँ खोज्नुपर्छ। अब कुनै धर्मले कुनै व्यक्तिले के गर्यो कसो गर्यो भन्दै हिँड्नुभन्दा येशू ख्रीष्टले कुनै पनि मानिस मरेर नर्क नजाओस् भनेर आफ्नो जीवन अर्पण गर्नुभयो र जुन जीवन अर्पण गर्नुभयो त्यही जीवन पुनरुत्थान हुनुभयो र त्यही जीवन त्यही शरीर सशरीर स्वर्ग जानुभएको छ। र जसले म मेरा कुराहरूमा विश्वास गर्छन् म तिनीहरूलाई लिन आउँछु, अझै फेरि आउँछु भनेर जुन विश्वास हामीलाई दिलाउनु भयो, जुन किसिमको उहाँले आज्ञा दिनुभयो, त्यो कुरा आज यदि येशू ख्रीष्टलाई चिन्नुभएको छैन, येशू ख्रीष्टको बारेमा सुन्नुभएको छैन भने उहाँहरूलाई म यही भन्न चाहन्छु, येशू ख्रीष्टको बारेमा बुझ्नुहोस्, जान्नुहोस् र यसो सम्भव छ भने स्वीकार गर्नुहोस्। होइन, स्वीकार गर्नुपर्छ भनेर मैले भनेर होइन, बुझेर बुझ्नुहोस्, अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। चाखेर मात्रै चर्को छ कि बिलोने छ तरकारीको टेस्ट थाहा गर्नुहोस्। त्यत्तिकै टाढैबाट आँखाले हेरेर रातो पहेँलो हरियो देखेर अटकल गरेर कसैले भनेको भरमा नगर्नुहोस्, तर येशूलाई चाख्नुहोस्, छुनुहोस्, बुझ्नुहोस् र दिमाग र हृदयले चिन्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म यही भन्न चाहन्छु, परमेश्वरले सबैलाई जसले मलाई आनन्द शान्ति दिनुभयो, संसारका सबै मानिसले यो आनन्द शान्ति पाउन् भन्ने मेरो इच्छा छ। अन्त्यमा यही भन्न चाहन्छु।
हुन्छ। लाजरस दाजु, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो दर्शकवृन्दहरूलाई गुड फ्राइडे र इस्टर सन्डेको बारेमा चाहिँ यहाँले आफ्नो कुराहरू मन्तव्य बताइदिनु भयो र सत्यका कुराहरू, इतिहासका कुराहरू छर्लङ्ग बनाइदिनु भयो। यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मलाई पनि यो समय दिनुभएको लागि। प्रभु येशूको बारेमा गुड फ्राइडे र इस्टर सन्डे अर्थात् पुनरुत्थानको आइतबारको बारेमा जानेको अलिकता भए नि भन्ने मौका, बताउने मौका पाएँ। धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि हाम्रो कार्यक्रम निरन्तर हेरिरहनु भएको छ र आगामी भिडियोजहरू पनि हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र तपाईँहरूलाई चित्त बुझेको र नबुझेको कुराहरूको निम्ति कमेन्ट पनि गर्नुहोला। र यदि तपाईँलाई पनि येशू ख्रीष्टको बारेमा केही भन्ने इच्छा, तपाईँको गवाईहरू छ, तपाईँले पाएको आशिषहरू सबैलाई सेयरिङ गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस पनि लेखेको छु र आगामी भिडियोहरू पनि यस्तै क्रिस्चियनिटीलाई टच गरेर भिडियोहरू तपाईँहरूको सामु ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मसीह।